शिवोत्पत्ति भएको रातका नामबाट नामाङ्करण भएको महाशिवरात्रि प्रत्येक वर्षको फागुन कृष्ण चतुर्दशीका दिन मनाइने प्रचलन छ। कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रि मध्ये एक पवित्र पर्वका रूपमा यसलाई पुराणमा वर्णन गरिएको पाइन्छ। धनगढीमा पनि शिव मन्दिरहरूमा शिवको दर्शन गर्नको लागि बिहानैदेखि निकै भिडभाड देखिएको थियो। शिवरात्रिको दिन दिनमा र रातमा शिव मन्दिरहरूमा शिवको पूजा गरिने प्रचलन छ। निर्जल व्रत, रात्रि जागरण, चार प्रहरको पूजा, शिवलिङ्गमा दुग्धाभिषेक, शिव महिमा कीर्तना गरी शिवरात्रिको पूजा अर्चना गरिन्छ। शिवले सृष्टिको रचना गरेको र रातभरि जागरण बस्ने गरेको धनगढीका रामचन्द्र बिनाडी बताउनुहुन्छ।
नमो नमः शङ्कराय नमः ईश्वराय नमः शिवाय शिवभद्राय च श्री साम्ब सदा शिवाय नमः। साम्ब सदा शिवजीको यो चतुर्दशी तिथि अत्यन्त पवित्र, उहाँको चाहिने यो पवित्र तीर्थस्थल प्रत्येक शिव मन्दिरहरूमा आजको दिनमा शिवजीको आराधना गरिने, शिवजीको व्रत उपवास गर्दाखेरि मनोवाञ्छित सिद्धि दिने भएका भगवान श्री साम्ब सदा शिवजीको उपासनाको निमित्त यो जोखर बाबाको नजिकमा विभिन्न भक्त श्रद्धालु भक्तजनहरूको यहाँ आवागमन भइराखेको छ।
शिवरात्रिको दिन भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। तर पछिल्लो समयमा शिवरात्रिको दिन भगवानले सेवन गरेको भन्दै नशालु पदार्थ सेवन गर्ने प्रचलन पनि बढेको छ। शिवरात्रिको नाममा नशाजन्य पदार्थको सेवन नराम्रो भएको र यसले समाजमा असर पारेको खगेन्द्र बहादुर बोहराले बताउनुभयो।
यो चाहिँ एकदम मेरो व्यक्तिगत दृष्टिकोणले चाहिँ एकदम नराम्रो हो। साथसाथै यो पछि गएर अलि समूहले सबैले मिलेर हटाउनु पर्ने धारणा छ, मेरो व्यक्तिगत धारणा चाहिँ नराम्रो नै हो। यो चाहिँ ठिक हो, यसलाई विस्थापित गर्नु, किन कैयौँ केटाहरू ट्यापे भएर हिँडिरहेका छन्, पढ्नै सकेका छन्, कुनैले के गरेका छन्, कुनैले के गरेका छन्, समाजलाई बिग्रिँदै यो देशबाटै निकाल्नुपर्छ यो गाँजा धतुरो त।
यसलाई चाहिँ विस्थापित गर्नुपर्छ।
यसले गर्दा विसङ्गति धेरै नै भएको छ नेपालमा। जनशक्ति नै अब तपाईँको जनशक्ति हेर्नु टोल टोल गाउँ गाउँतिर त्यस्तो विसङ्गति भएका केटाहरू अब लायकतिर नलाग्ने, अनि आमा बुवाले भने नमान्ने, अनि खास आफूले कमाउनु र घर परिवारलाई हेर्ने बेला तपाईँको जनशक्ति नै एक किसिमको अपाङ्गता भएको कि अपाङ्ग भएको, अनि त्यसले देशलाई दिगो विकास नगर्न सक्ने जनशक्ति नै यसले त यस्तै हो भने त हाम्रो देश पछि गएर सफा हुन्छ। गाँजा धतुरो नै यसले नराम्रो नै हो।
सम्पूर्ण दुःख र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको दया धर्मको उदय गराउने शिवको अति प्यारो दिनका रूपमा शिवरात्रिको दिनलाई लिइने प्रचलन छ। व्रतमा सर्वोत्तम व्रतका रूपमा लिइने यस दिन भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने गर्दछन्। जनक धामी, बीटीभी समाचार, धनगढी।